मृत्यु संसारको नियम हो, यो सत्य हो। तर सत्य स्वीकार्न मानव मनलाई सधैँ कठिन लाग्छ। जन्म लिएपछि एक दिन सबैले यो संसार छोड्नै पर्छ भन्ने थाहा हुँदाहुँदै पनि जब आफ्नो कोही टाढिन्छ, मनले त्यो यथार्थ सहजै स्वीकार्न सकिँदैन। मानिसले जीवनभर धेरै सपना बुन्छ, धेरै सम्बन्ध गाँस्छ, धेरै सम्झनाहरू सङ्कलन गर्छ, तर मृत्युले एकै क्षणमा ती सबै यात्रालाई विराम लगाइदिन्छ। त्यही कारण मृत्यु केवल एउटै अन्त्य मात्र होइन, अनेकौं अधुरा चाहना, अधुरा सपना र अविस्मरणीय सम्झनाको मौन विदाई पनि हो। जीवनमा हामीले धेरै मानिसहरू भेट्छौँ। कोही केही समयका लागि आउँछन्, कोही जीवनभर साथ दिन्छन्, तर अन्तत सबैको गन्तव्य एउटै हुन्छ। कसैले समयअघि बिदा लिन्छ, कसैले लामो यात्रा पुरा गरेर। मृत्युले धनी, गरिब, सानो, ठुलो, शक्तिशाली, निर्बल कसैले भेदभाव गर्दैनन्। यसले सबैलाई सम्मान बनाउँछ। जब प्रिय व्यक्तिको मृत्यु हुन्छ, घरको आँगन उस्तै हुन्छ, कोठा उस्तै हुन्छ, सामान उस्तै हुन्छन्, तर केही अभावले मनलाई बारम्बार पोलिरहन्छ। त्यो आवाज सुन्न नपाउँदा, त्यो मुस्कान फेरि नदेख्दा, त्यो साथ नपाउनु नै मृत्युको सबैभन्दा ठुलो पीडा हो। समय बित्दै जान्छ, घाउ अलिक पुरानो बन्छ, तर सम्झनाहरू कहिल्यै मर्दैनन्। मृत्युले हामीलाई ठुलो पाठ सिकाउँछ। जीवन क्षणभङ्गुर छ, त्यसैले रिस, घृणा, अहङ्कारभन्दा माथि उठेर प्रेम बाँड्नुपर्छ। कसैलाई माया छ भने समयमै व्यक्त गर्नुपर्छ, किनकि भोलि कसैको यात्रा कहाँ टुङ्गिन्छ कसैलाई थाहा हुँदैन। आज हामी यहाँ छौँ, भोलि नहुन सक्छौँ। यही अनिश्चितताले जीवनको मूल्यवान बनाएको छ। मृत्यु अपरिहार्य छ, तर मानिसले छोडेर जाने असल कर्म, प्रेम, सम्झनाहरू अमर रहन्छन्। शरीर माटोमा बिलाउँछ, तर हाम्रो व्यवहार, सहयोग, मानवता मानिसहरूको मनमा सधैँ जीवित रहन्छ। त्यसैले मृत्यु संसारको नियम हो भनेर दुःखलाई नकार्न सकिँदैन, तर यही नियमले जीवनको महत्त्वपूर्ण बुझाउँछ। जबसम्म जीवित छ तबसम्म प्रेम गरौँ, सम्मान गरौँ, क्षमा गरौँ र असल कर्म गरौँ, किनकि अन्तिम यात्रामा साथ जाने भनेको धन सम्पत्ति वा शक्ति होइन, केवल हाम्रो कर्म र मानिसहरूको मनमा बसेको हाम्रो सम्झना मात्र हो। मृत्यु अन्त्य हो, तर सम्झनाको मृत्यु कहिले हुँदैन। प्रियजनहरू शरीरले टाढा भए पनि हृदयका कुना कप्चामा सधैँ जीवित रहिरहन्छन्। यही सम्झनाले आँसु पनि दिन्छ अनि बाँच्ने शक्ति पनि। यही नै जीवनको सत्य हो र यही नै मृत्यु संसारको नियम हो। मृत्यु प्रकृतिको नियम हो, जीवनको अन्तिम सत्य हो, तर हत्या भनेको कसैको जीवनमाथि गरिएको अन्यायपूर्ण हस्तक्षेप हो, जसले केवल एउटा शरीर मात्र होइन, अनेक सपना, सम्बन्ध र आशाहरूको पनि अन्त्य गरिदिन्छ। मानिस जन्मिन्छ, हुर्किन्छ, सपना देख्छ र भविष्यका योजनाहरू बुन्छ। उनको जीवनमा परिवारको माया, साथीहरूको साथ र समाजको अपेक्षा जोडेको हुन्छ। जब प्राकृतिक रूपमा मृत्यु हुन्छ, पीडा त हुन्छ, तर त्यसलाई समयको नियम भनेर स्वीकार गर्ने आधार पनि हुन्छ। तर हत्या हुँदा मनले त्यो स्वीकार्न सक्दैन, किनकि एउटा प्रश्न सधैँ बाँकी रहन्छ, किन? हत्या केवल एक व्यक्तिको मृत्यु होइन, त्यो आमाको आँखाबाट कहिल्यै नसुक्ने आँसु हो, त्यो बाबुको अधुरो सपना हो, त्यो श्रीमान वा श्रीमतीको एक्लोपन हो, त्यो छोराछोरीको जीवनभरको अभाव हो। हत्या हुँदा एउटा घरको खुसी उजाडिन्छ, एउटा परिवारको संसार भत्किन्छ। मृत्युले कहिलेकाहीँ मानिसलाई बिस्तारै तयार हुन समय दिन्छ, तर हत्या आकस्मिक हुन्छ। त्यो वियोगको यस्तो चोट हो जसले सम्झनाका प्रत्येक पानामा पीडाको रेखा कोरिदिन्छ। हिजोसम्म हाँसेर बोलेको मान्छे अचानक सधैँका लागि टाढा भएको यथार्थ स्वीकार्न धेरै कठिन हुन्छ। समाजमा हत्या बढ्नु भनेको मानवता कमजोर हुनु हो। रिस, घृणा, लोभ, प्रतिशोधले जब विवेकलाई जित्छ, जब हत्या जन्मिन्छ जहाँ संवाद हुनुपर्थ्यो त्यहाँ हिंसा हुन्छ, जहाँ क्षमा हुनुपर्थ्यो त्यहाँ क्रूरता देखिन्छ। त्यसैले हत्या रोक्नु केवल कानुनको जिम्मेवारी मात्र होइन, प्रत्येक नागरिकको नैतिक दायित्व पनि हो।
हामीले सम्झनुपर्छ, जीवनभन्दा ठुलो कुनै सम्पत्ति छैन। कसैको जीवन खोस्ने अधिकार कसैले छैन। मानवताको वास्तविक मूल्य भनेको एक अर्काको वास्तविक सम्मान गर्नु हो। प्रेम र समझदारीको मात्र हिंसामुक्त समाज निर्माण गर्न सक्छ। आज हत्या र मृत्युको विषयमा सोद्धा हामीले गुमाएका सबै आत्माहरूलाई सम्झनुपर्छ। उनीहरूका अधुरा सपना, अधुरा यात्रा, अधुरा चाहनाहरूलाई सम्मान गर्नुपर्छ। सधैँ भविष्यमा कुनै पनि परिवारले यस्तो पीडा भोग्न नपरोस् भन्ने सङ्कल्प गर्नुपर्छ। किनकि मृत्यु जीवनको सत्य हो, तर हत्या मानवताको हार हो। मृत्युले एउटा जीवन समाप्त गर्छ, तर हत्याले समाजको अन्तरात्मालाई समेत घाइते बनाउँछ। त्यसैले जीवनको सम्मान गरौँ, मानवताको रक्षा गरौँ र यस्तो संसार निर्माण गरौँ जहाँ कुनै पनि आँखा अन्यायपूर्ण रूपमा प्रियजन गुमाएको पीडाले रुन नपरुन्।